सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म रोमाज थपलियाको तर्फबाट म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आउनुहोस्, हामी गलातीबाट केही कुरा सिक्नेछौँ। तपाईहरूले मसँग पल्टाउनुहोस् गलाती 1 अध्यायको 21 देखि 24 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहूदियाका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। हामी प्रेरित पावलको जीवनलाई हेर्छौँ। प्रेरित पावलले विभिन्न ठाउँमा गएर प्रभु येशू ख्रीष्टलाई प्रचार गरे, अर्थात् उहाँको जीवित वचनलाई प्रचार गरे कि येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ र परमेश्वरको वचनको रहस्यलाई विभिन्न ठाउँमा खोल्ने कामहरू गरे। अनि यहाँ हामी हेर्दछौँ कि पावल विभिन्न सिरिया र किलिकिया इलाकातिर हुँदै गए। अनि त्यहाँ चाहिँ हामी हेर्दछौँ कि त्यो ठाउँमा चाहिँ यहूदियाका ख्रीष्टका मण्डलीहरू थिए, अर्थात् विभिन्न ठाउँमा ख्रीष्टको मण्डली थिए। अनि त्यो ठाउँमा चाहिँ विभिन्न येशू ख्रीष्टका चेलाहरू थिए र उनीहरूले अहिलेसम्म प्रेरित पावललाई देखेका थिएनन्। उनीहरूले प्रेरित पावललाई चाहिँ साउलको नामबाट चिन्दथे। अनि उनीहरूले अहिलेसम्म प्रेरित पावललाई देखेका थिएनन्, तर उनीहरूले यति मात्र सुनेका थिए कि यो त्यही नै साउल हो, अर्थात् यो त्यही नै पावल हो जसले पहिला हामीलाई सताउने कामहरू गर्थ्यो, जसले हामीलाई चाहिँ के अरे येशू ख्रीष्टबाट टाढा राख्ने कामहरू गर्थ्यो, जसले ख्रीष्टको मण्डलीलाई नाश गर्ने कामहरू गर्थ्यो भनेर यिनीहरूले चाहिँ प्रेरित पावलको बारेमा सुनेका थिए। र धेरैजना व्यक्तिहरू प्रेरित पावलदेखि डराउँथे पनि, किनभने प्रेरित पावलले चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे जोसुकै होस्, सबैलाई नाश मात्रै गर्न खोज्थ्यो। किनभने प्रेरित पावलले चाहन्थे कि कसैले पनि येशूलाई नपछ्याओस्, कसैले पनि येशूको पछि पछि नलागोस् र कसैले पनि आफ्नो जीवनमा येशूलाई मुक्तिदाता भनेर ग्रहण नगरोस् भनेर प्रेरित पावल चाहन्थे। किनभने प्रेरित पावलले वास्तवमा आफै पनि येशू ख्रीष्टको वास्तविकतालाई बुझेका थिएनन्। येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्ट संसारमा किन आउनुभयो, यो कुरा प्रेरित पावलले नबुझेको कारणले गर्दा अन्जानमा प्रेरित पावलले धेरै मण्डलीलाई, धेरै विश्वासीहरूलाई सताउने कामहरू गरेको हामी देख्दछौँ। अनि हामीहरूले पनि प्रेरित पावलको पहिलेको जीवनलाई हेऱ्यो भने धेरै मण्डलीलाई सताउने काम र धेरै विश्वासीहरूलाई सताउने काम गरिरहेका थिए। अनि येशू ख्रीष्टका जतिजना चेलाहरू थिए यिनीहरूले पनि यही कुरा सुनेका थिए र देखेका थिए कि प्रेरित पावल अर्थात् जुन पहिलाको सावल थिए यिनले चाहिँ धेरै दुःख दिने कामहरू गरे। अनि यिनीहरूले यो पनि सुनेका थिए कि प्रेरित पावल अर्थात् जुन पहिलेको सावल थिए यिनले चाहिँ जुन येशू ख्रीष्टमाथिको हाम्रो विश्वास छ त्यो विश्वासलाई चाहिँ नाश गर्न खोजिरहेका थिए। किनभने प्रेरित पावलले धेरैजना विश्वासीहरूको येशू ख्रीष्टप्रतिको विश्वासलाई नाश गर्न खोजिरहेका थिए। तर जब येशू ख्रीष्टसँग जम्का भेट भयो त साउलबाट उनी पावल भए, प्रेरित पावल भए र जुन विश्वासलाई नाश गर्न खोजिरहेका थिए त्यही विश्वासलाई प्रेरित पावलले प्रचार गर्न थाले। अनि त्यो चेलाहरूले सुने, येशू ख्रीष्टका चेलाहरूले विभिन्न मण्डलीले सुने कि अरे यो साउल भन्ने व्यक्ति त जसले हाम्रो विश्वासलाई नाश गर्न खोजिरहेको थियो, खत्तम पार्न खोजिरहेको थियो, आज यही व्यक्ति साउल अर्थात् पावल येशू ख्रीष्टमा आएर यही विश्वासको प्रचार गरिरहेको छ, विभिन्न ठाउँमा येशू ख्रीष्टको सुसमाचार प्रचार गरिरहेको छ, विभिन्न ठाउँमा मण्डली खडा गरिरहेको छ भनेर जब ती मानिसहरूले सुने, जब मण्डलीले सुने, त्यहाँका एल्डरहरूले, प्रेरितहरूले सुने, अनि प्रेरित पावलको कारणले गर्दा उनीहरूले परमेश्वरलाई महिमा दिए। किनभने 24 पदले यो भन्दछ, तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। अर्थात् प्रेरित पावलले आफूले भन्दछन्, मेरो कारण तिनीहरूले परमेश्वरलाई महिमा दिए। येशू ख्रीष्टमा कुनै पनि कुरा असम्भव छैन। जब हामी येशू ख्रीष्टमा आउँछौँ, येशू ख्रीष्टले हरेकको जीवनलाई परिवर्तन गर्नुहुन्छ। साउलले जब हामी हेर्दछौँ विश्वासलाई नाश गर्न खोजे, विश्वासीहरूलाई मार्न खोजे, मण्डलीलाई नाश गर्न खोजे, अनि उनीहरूले येशू ख्रीष्टलाई इन्कार गर्थे। तर आज त्यही साउल प्रेरित पावल, येशू ख्रीष्टमा प्रेरित पावल भइकन अहिले त्यही कुरालाई प्रचार गर्दैछन्।
येशू ख्रीष्टलाई प्रचार गरिरहेको हामी थाहा पाउँछौँ, विभिन्न ठाउँमा मण्डली खडा गरेको हामी थाहा पाउँछौँ, विभिन्न ठाउँमा चेलाहरू निर्माण गरेको हामी थाहा पाउँछौँ। र जुन जुन मानिसले प्रेरित पावलको पहिलेको जीवनलाई थाहा पाएका थिए, जुन मानिसले प्रेरित पावलको पहिलेको जीवनलाई बुझेका थिए, तिनीहरूले चाहिँ प्रेरित पावलको जीवनमा परिवर्तन भएको देख्दाखेरि, प्रेरित पावलले सुसमाचार प्रचार गरेको देख्दाखेरि, प्रेरित पावलले विभिन्न ठाउँमा मण्डली खडा गरेको देख्दाखेरि, प्रेरित पावलको जीवनबाट विभिन्न चेलाहरू निर्माण भएको देख्दाखेरि ती मानिसहरूले प्रेरित पावलको कारणले गर्दा परमेश्वरलाई महिमा अनि प्रशंसा दिएको कुराहरू हामी थाहा पाउँदछौँ। परमेश्वरको वचनले गवाही दिनुहुन्छ र प्रेरित पावल आफै पनि गवाही दिनुभएको छ कि मेरो कारणले गर्दा उनीहरूले जीवित परमेश्वरलाई महिमा दिए। आज तपाईँ र मेरो लागि यो एउटा चुनौती हो। जसरी प्रेरित पावलको जीवन परिवर्तन भयो, जब प्रेरित पावलको जीवन परिवर्तन भयो अनि जब प्रेरित पावलको जीवन परिवर्तन भयो, परिवर्तन भएपछि हामी हेर्दछौँ कि प्रेरित पावलको जीवनबाट परमेश्वरले येशू ख्रीष्टले अद्भुत तरिकाले काम गर्नुभयो। अनि धेरैजना मानिसले जब प्रेरित पावलको जीवनलाई हेरे, प्रेरित पावलले गरेको सुसमाचार, प्रेरित पावलको जीवनमा अद्भुत कामहरू, प्रेरित पावलले गरेको जुन सेक्रिफाइस बलिदान जब देखे, ती मानिसहरूले प्रेरित पावलको जीवनलाई देखेर र प्रेरित पावलको कारणले गर्दा उनीहरूले जीवित परमेश्वरलाई महिमा दिए। आज हामीले आफूलाई निहाल्नु पर्नेछ, जाँच गर्नुपर्नेछ के आज जसरी प्रेरित पावलको जीवनबाट परमेश्वरको महिमा भयो। हेर्नुहोस् है, यहाँ चाहिँ प्रेरित पावलले आफै मात्रै परमेश्वरको महिमा गरेनन्, तर प्रेरित पावलको जीवनलाई देखेर र प्रेरित पावलको जीवन देखेको कारणले गर्दा अरू मानिसले पनि परमेश्वरलाई महिमा दिए। आज हाम्रो लागि दुईटा कुरा छ। पहिलो, के आज हामीले आफ्नो जीवनबाट येशू ख्रीष्टलाई महिमा हुने काम गरेका छौँ? हाम्रो बोलीचाली, हाम्रो हिँडाइडुलाइ, हाम्रो व्यवहारबाट के येशू ख्रीष्टलाई महिमा हुने काम गरेका छौँ? र के अरू मानिसहरूले हाम्रो जीवनलाई देखेर, हाम्रो चालचलनलाई देखेर, हाम्रो बोली वचनलाई देखेर हाम्रो कारणले गर्दा के येशू ख्रीष्टलाई महिमा अनि प्रशंसा दिएका छन्? यो हामीले आफूलाई जाँच गर्नुपर्ने कुरा हो। प्रेरित पावल येशू ख्रीष्टमा आउनुभन्दा अगाडिको जीवन सबैलाई थाहा थियो कि प्रेरित पावलले कसरी आफ्नो जीवन बिताइरहेका थिए, उनी कसरी येशू ख्रीष्टको विरोधी थिए, मण्डलीलाई चाहिँ कसरी सताउने कामहरू गर्थे, विश्वासी पुरुष र स्त्री होस् कसरी नाश गर्ने कामहरू गर्थे। सबैलाई प्रेरित पावलको जीवन थाहा थियो। तर जब प्रेरित पावल येशू ख्रीष्टमा आए अनि उनीहरूले येशू ख्रीष्ट को काम, येशू ख्रीष्टको भूमिका, येशू ख्रीष्टको सबै कुराहरू जब प्रेरित पावलको जीवनमा देखे र प्रेरित पावलले आफ्नो जीवनबाट जब येशू ख्रीष्टलाई चिनाए अनि सबै मानिसहरू छक्क परे कि यो त्यही व्यक्ति होइन र, के यो त्यही साउल होइन र, आज कसरी यसले ख्रीष्टको प्रचार गरिरहेको छ, के यो त्यही साउल होइन र जसले मण्डलीलाई नाश गर्न खोजिरहेको थियो, तर आज यसले येशू ख्रीष्टमा मण्डली निर्माण गर्दैछ। के यो त्यही साउल होइन र जसले पहिला धेरै विश्वासी चाहे पुरुष र स्त्री होस् सबैलाई नाश गर्न मार्न खोज्थ्यो, तर अहिले येशू ख्रीष्टमा आएर यो प्रेरित पावल चाहिँ धेरैजना चेलाहरू निर्माण गर्दैछ। यो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि यो व्यक्तिले विश्वासलाई नाश गर्न खोजेको थियो ख्रीष्टप्रतिको, तर अहिले आएर त्यही विश्वासको प्रचार गरिरहेको छ। सबै मानिसहरू दङ्गा परे र सबै मानिसहरू छक्क परे र उनीहरूले प्रेरित पावलको जीवनलाई देखेर र प्रेरित पावलको कारणले गर्दा उनीहरूले येशू ख्रीष्टलाई महिमा र प्रशंसा दिए। आज हाम्रो जीवनबाट पनि याद गर्नुहोस्, जुन अनुग्रह प्रेरित पावलले पाएका थिए, जुन अभिषेक प्रेरित पावलले पाएका थिए, हो प्रेरित पावल एउटा महान प्रेरित पावल हुन्, हामी सबै प्रेरित हुन सक्दैनौँ, तर जुन अनुग्रह परमेश्वरले प्रेरितलाई गर्नुभएको थियो, जसरी चलाउनु भएको थियो, आज येशू ख्रीष्टले पनि हामीलाई अनुग्रह गर्नुभएको छ। र आज हाम्रो जीवनबाट पनि हाम्रो कारणले गर्दा पनि येशू ख्रीष्टको महिमा अनि प्रशंसा हुनुपर्दछ। तर दुःख लाग्दो कुराहरू येशू ख्रीष्टले एक ठाउँमा यसरी भन्नुभएको हामी देख्दछौँ कि येशू ख्रीष्टले जब धेरैजना मानिसहरूले पछ्याउँथे भने, तर सबै मानिसले येशू ख्रीष्टलाई भन्दा पनि येशू ख्रीष्टले अगुन्जेल रोटी दिएको कारणले गर्दा पछ्याएको हामी देख्दछौँ। अनि येशू ख्रीष्टले यही भन्नुभयो, तिमीहरूले मलाई होइन तर अगुन्जेल रोटी पाएको कारणले गर्दा खोजेका थियौ भने उनले चाहिँ येशू ख्रीष्टलाई भन्दा पनि येशू ख्रीष्टबाट अरू कुराको आशा गरिरहेका थिए।
उनीहरूले चाहिँ आफ्नो जीवनबाट हाम्रो जीवनमा येशू ख्रीष्टको महिमा होस् भन्नुभन्दा पनि येशू ख्रीष्टबाट कसरी फाइदा लिन सकिन्छ त्यो कुरालाई मात्रै हेरिरहेका थिए। यसकारण येशूले स्पष्ट भन्नुभयो, तिमीहरूले मलाई होइन, तिमीहरूले मलाई खोजेको छैनौ, तर अङ्गुर रोटी खाएको कारणले गर्दा खोजेका छौ। अर्थात् तिमीहरूले आफ्नो जीवनमा मेरो महिमा होइन तर आफ्नो महिमा लिन चाहन्छौ। बाहिरी कुरा मात्रै खोज्ने तर येशूलाई नखोज्ने। तर प्रेरित पावलले यो गरेन, उनले पुरा रूपले येशूलाई पाउनको लागि, येशू ख्रीष्टलाई प्राप्त गर्नको लागि सबै कुरालाई हामी गुमाएको देख्दछौँ। किनभने प्रेरित पावलले चाहन्थे कि मेरो जीवनबाट येशू ख्रीष्टको महिमा अनि प्रशंसा भएको होस्। अनि रोमीको पुस्तकले यही भन्दछ, हेर्नुहोस्, तिमीहरूको कारणले गर्दा अन्य जातिको बिचमा मेरो नाम बदनाम भएको छ। आज धेरैजना इसाईहरूले प्रभुलाई पाएका छन्, तर उनीहरूको कारणले गर्दा परमेश्वरलाई महिमा हुनुको सट्टा, उनीहरूको कारणले गर्दा परमेश्वरको प्रशंसा हुनुको सट्टा चाहिँ परमेश्वरको बदनाम र निन्दा हुने काम भइरहेको छ। के आज तपाईँले मेरो जीवनबाट परमेश्वरको बदनाम हुने काम, परमेश्वरको निन्दा हुने काम, मण्डलीको निन्दा हुने काम, परमेश्वरको वचनको निन्दा हुने काम त भइरहेको छैन? के अन्य जातिले र अरू मण्डलीले हाम्रो जीवनलाई जब निहाल्छ, के हाम्रो जीवनबाट ख्रीष्टको महिमा र प्रशंसा त भएको छ कि छैन? यो हामीले आफूलाई जाँच्नुपर्ने कुरा हो मेरा प्रिय। हाम्रो जीवन चाहिँ प्रेरित पावल जस्तो हुनुपर्छ। प्रेरित पावलले हरेक पाइला पाइलामा केवल ख्रीष्टलाई महिमा गरे, यीशुलाई महिमा हुने कामहरू गरे। अनि अन्य के अरे हामी हेर्छौँ जुन अन्य जाति अथवा इजरायलदेखि बाहिर जुन अन्य जातिले प्रभुलाई पाएका थिए, तिनीहरूले पनि प्रेरित पावलको कारणले गर्दा परमेश्वरलाई महिमा दिए। हाम्रो कारणले गर्दा मेरा प्रिय, हाम्रो कारणले गर्दा मानिसहरू ब्याकस्लाइड हुने होइन। हाम्रो कारणले गर्दा मानिसहरूले मण्डली आउन छोड्ने होइन। हाम्रो कारणले गर्दा येशू ख्रीष्टको बदनाम र निन्दा हुने काम हुने होइन। हाम्रो कारणले गर्दा मण्डली टुक्रा टुक्रा हुने होइन। तर हाम्रो कारणले गर्दा येशू ख्रीष्टको महिमा हुनुपर्दछ। हाम्रो कारणले गर्दा मानिसहरू मण्डलीमा आउन सक्नुपर्दछ। हाम्रो कारणले गर्दा मण्डलीलाई सहयोग हुनुपर्दछ, सहायता हुन सक्नुपर्दछ। हाम्रो कारणले गर्दा याद गर्नुहोस्, परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन सत्य छ भनेर प्रचार हुनुपर्दछ। तर धेरैजना इसाईहरूले मेरो जीवनमा आफ्नो तरिकाले जिउँछु, यद्यपि उनीहरूले भन्छन् म इसाई हो, म मण्डली जान्छु, मैले बप्तिस्मा लिइसकेको छु, तर पनि उनीहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ येशूको महिमा भन्दा पनि, येशूको महिमा र प्रशंसा भन्दा पनि बाहिरी कुराको मात्रै प्रशंसा भएको चाहन्छन्। यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो। अनि प्रेरित पावलको जीवनलाई जब अरूले देखे, उनीहरूले परमेश्वरलाई महिमा दिए। हेर्नुहोस् त, प्रेरित पावलको जीवन कस्तो थियो। आफै येशू ख्रीष्ट स्वयं प्रेरित पावलको जीवन देखेर खुसी हुनुभयो। यसकारण प्रेरित पावलले भन्दछन्, उपरान्त जिउने म होइन, यदि म जिएँ भने मेरो जीवनबाट येशू ख्रीष्टको महिमा हुन सक्दैन। यसकारण उपरान्त जिउने म होइन, तर येशू ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्ट त्यही व्यक्तिको जीवनमा जिउनु छ, येशू ख्रीष्ट त्यही व्यक्तिको जीवनमा जिउनु छ जो व्यक्तिले आफ्नो जीवनबाट चाहिँ येशू बढेको चाहन्छ, आफ्नो जीवनबाट चाहिँ येशूको महिमा भएको चाहन्छ, आफ्नो जीवनबाट चाहिँ येशूको प्रशंसा भएको चाहन्छ, आफ्नो जीवनबाट चाहिँ येशू ख्रीष्टको प्रचार भएको चाहन्छ, आफ्नो जीवनबाट चाहिँ येशू ख्रीष्टको सत्य वचन प्रचार भएको चाहन्छ। मेरा प्रिय, त्यही व्यक्तिभित्र येशू ख्रीष्ट जिउनु छ र येशू ख्रीष्टले प्रेरित पावलको जीवनलाई मन पराउनु भयो। यसकारण येशू ख्रीष्ट प्रेरित पावलभित्र जिउनु भयो। आज येशू ख्रीष्ट हामीभित्र पनि जिउन चाहनुहुन्छ। येशू ख्रीष्ट चाहनुहुन्छ कि म प्रत्येकभित्र जिउँ। येशू ख्रीष्ट हामीभित्र जिउन चाहनुहुन्छ, तर चाहिँ हामी आफ्नो व्यवहार, हाम्रो कारणले गर्दा येशू ख्रीष्टलाई जिउने, आफूभित्र जिउने अनुमति दिइरहेका हुँदैनौँ र हामी आफ्नो तरिकाले जिउँछौँ। यही कारणले गर्दा हाम्रो जीवनबाट येशूको महिमा हुनुको सट्टा, येशू ख्रीष्टको प्रशंसा हुनुको सट्टा चाहिँ येशू ख्रीष्टको केवल बदनाम, निन्दा हुने काम मात्रै भइरहेको हुन्छ। हामी हेर्दछौँ कि अहिले दसैँ तिहार एकदम चलिरहेको छ, दसैँ तिहार एकदम चलिरहेको छ। अनि म अनुरोध गर्न चाहन्छु कि दसैँ तिहारमा चाहिँ हामी हो सबै धर्मलाई हामी आदर गर्दछौँ, हामी सबै धर्मका मानिसहरूलाई हामी आदर गर्दछौँ, तर हामी इसाई भएको कारणले गर्दा उनीहरू जस्तो हुनु होइन मेरा प्रिय। तपाईँ र म चाहिँ फरक हौँ। तर कतिचोटि हामी चाहिँ अरूलाई के अरे आदर यति साह्रो आदर गर्छौँ कि अरूले आदर गर्दा गर्दा कतिचोटि हामी यीशुलाई अनादर गरिरहेका हुन्छौँ। जुन कुराले अरूलाई आदर गर्दा यीशु ख्रीष्टको अनादर हुन्छ भने मेरा प्रिय, हामी त्यो कुराबाट टाढा रहौँ, किनभने यीशुलाई जहिले पनि हामी माथि राख्न सक्नु पर्दछ। यसकारण हामी रीतिरिवाज र परम्पराबाट अलग रहन्छौँ। रीतिरिवाज र परम्पराबाट मात्रै होइन, रीतिरिवाज र परम्पराका हरेक नक्कल, हरेक छायाबाट पनि हामी अलग रहन्छौँ। तर यदि हामी रीतिरिवाज र परम्परालाई र त्यसका नक्कल र छायालाई बोक्छौँ त कसरी हामी यीशु ख्रीष्टको महिमा हुने काम गर्दछौँ भने हामी यी कुराबाट अलग रहन सक्नुपर्दछ र हाम्रो जीवनबाट चाहिँ यीशुको महिमा हुन दिनुपर्दछ। यो हाम्रो लागि अति नै महत्त्वपूर्ण विषय हो। हामीले अरू कुराको प्रचार गर्ने होइन। हो, संसारमा धेरै रीतिरिवाज परम्परा छन्, सबैले अहिले चाडपर्व हरेक कुरा मानिरहेका छन्, हामी त्यो कुरामा अल्झिनु भएन। अन्य जातिले थाहा पाउनु पर्दछ, अरू मानिसले थाहा पाउनु पर्दछ कि हामीले आफ्नो जीवनबाट चाहिँ के प्रचार गरिरहेका छौँ। यदि रीतिरिवाज परम्परालाई प्रचार गर्दैछौँ, विभिन्न चाडपर्वलाई प्रचार गर्दैछौँ, विभिन्न संसारिक कुरालाई प्रचार गरिरहेका छौँ भने निश्चय नै हामीले आफ्नो जीवनबाट चाहिँ यीशुको महिमा अनि प्रशंसा हुने काम गरिरहेका छैनौँ। अनि यी कुराबाट यीशुको महिमा हुँदैन। यस कारणले गर्दा यीशु हामीभित्र जिउन चाहनुहुन्न। तर यदि हामी चाहन्छौँ यीशु ख्रीष्ट हामीभित्र जिएको होस् भन्ने चाहन्छौँ भने हामीले पूर्ण रूपले यीशु ख्रीष्टलाई आफूभित्र आउने अनुमति दिनुपर्दछ। यीशु ख्रीष्ट हामीभित्र आउनुहुन्छ। तर याद गर्नुहोस् मेरो प्रिय, यीशुभन्दा बढी यदि हामीले आफ्नो महिमा र अरूको महिमा हामी गर्दछौँ र यीशुभन्दा बढी अरूको आदर गर्दछौँ भने, सम्मान गर्दछौँ भने यो हामी सबैको लागि दुःख लाग्दो कुरा हो। प्रेरित पावलले यीशुलाई आदरमान सम्मान गर्नको लागि, प्रेरित पावलले यीशु ख्रीष्टलाई महिमा र प्रशंसा गर्नको लागि प्रेरित पावलले धेरै कुरा भोगेको थाहा पाउँछ। धेरै कुराहरू उनले जति फाइदाजनक कुरा भए पनि सबै कुरा त्यागेको, सबै कुरा छोडेको हामी थाहा पाउँछ। तर उनले पुरा ध्यान, केवल पुरा ध्यान यीशुमा केन्द्रित गरे। कसैले पनि यीशु ख्रीष्टलाई देखेको छैन, न त मैले, कसैले पनि यीशु ख्रीष्टलाई देखेको छैन। तर जब हामी यीशुलाई आफूभित्र जिउने अनुमति दिँदछौँ भने मानिसले हाम्रो जीवनबाट यीशुलाई देख्न सुरु गर्नेछन्। म आजको मेसेजबाट यही भन्न चाहन्छु, हामी इसाई भन्छौँ, हामी आफूलाई क्रिस्चियन भन्छौँ, हामी आफूलाई परमेश्वरका छोराछोरी भन्छौँ भने याद गर्नुहोस्, हाम्रो कारणले गर्दा मण्डलीलाई ठेस नलागोस्, हाम्रो कारणले गर्दा कुनै विश्वासीलाई ठेस नलागोस्, हाम्रो कारणले गर्दा मण्डलीको बदनाम नहोस्, हाम्रो कारणले गर्दा मण्डली फुटेको नहोस्, हाम्रो कारणले गर्दा ख्रीष्टको बदनाम र निन्दा हुने काम नहोस्, तर हाम्रो कारणले गर्दा केवल यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। तर यदि हाम्रो कारणले गर्दा यीशुको बदनाम र निन्दा हुने कामहरू हुँदछ भने म अनुरोध गर्न चाहन्छु, त्यो व्यक्तिले आफूलाई इसाई नभनोस्, त्यो व्यक्तिले आफूलाई चाहिँ म विश्वासी हो नभनोस्, त्यो व्यक्तिले चाहिँ आफूलाई म परमेश्वरको छोराछोरी हो भनेर नभनोस्। किनभने जो व्यक्तिको जीवनबाट यीशुको महिमा हुँदैन, जो व्यक्तिको जीवनबाट चाहिँ यीशुको प्रशंसै हुँदैन, जो व्यक्तिले खालि मण्डलीलाई ठेस लाग्ने कामहरू गर्दछ, जो व्यक्तिले खालि मण्डलीलाई चाहिँ बदनाम हुने कामहरू गर्दछ, जो व्यक्तिले चाहिँ केवल यीशुलाई अनादर गर्ने कामहरू गर्दछ, उसको कारणले गर्दा यीशुको बदनाम मात्रै भइरहेको छ भने त्यो व्यक्तिले कुनै पनि अधिकार छैन कि म इसाई हुँ भनेर। किनभने यदि म विश्वासी हुँ, म एउटा इसाई हो भनेर त्यो चाहिँ मेरो बोली वचनबाट होइन, हाम्रो जीवनबाट, व्यवहारबाट देख्नु पर्दछ। जसै प्रेरित पावलले हरेक दिन यीशुलाई महिमाउने कामहरू गर्दथे अनि त्यो देखेर अरू मानिसले जब प्रेरित पावलको जीवनलाई देखे, त्यो जीवन देखेर चाहिँ उनीहरूले पनि प्रेरित पावलको कारणले गर्दा परमेश्वरलाई महिमा दिएको कुराहरू थाहा पाउँछौँ। आज हाम्रो कारणले गर्दा धेरै जना मानिसले हाम्रो जीवन परिवर्तन, हाम्रो व्यवहारको कारणले गर्दा हरेक मानिसले यीशुलाई महिमा दिनुपर्दछ, तर हाम्रो महिमा होइन। याद गर्नुहोस्, अन्य जातिले हेरिरहेको छ, हेर फल्ना विश्वासी यस्तो, फल्ना विश्वासी यस्तो, यस्तो हुन्छ र इसाई, त्यस्तो नभन्नुहोस्। तर चाहे अन्य जाति होस् चाहे मण्डली होस्, हाम्रो जीवन देखेर, हामीले देखेर चाहिँ उनीहरूले भन्नुहोस् कि ओहो साँच्चै नै यीशु जीवित हुनुहुन्छ। हाम्रो जीवन देखेर उनीहरूले भन्नुहोस् ओहो यीशु चाहिँ सत्य हुनुहुन्छ। हाम्रो जीवन देखेर भन्नुहोस् कि ओहो यीशु चाहिँ उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। हाम्रो जीवन देखेर उनीहरूले भन्नुहोस् कि साँच्चै नै यीशुमा पाप क्षमा छ। तर यदि हामी उद्धार पाएर सुधार आफूले गर्दैन भने साँच्चै नै हाम्रो कारणले गर्दा मानिसले यीशुलाई गिल्ला गर्नेछन्, जुन पहिला गिल्ला गरेको थियो फेरि गर्नेछन् र यीशुलाई निन्दा गर्नेछन्, यीशु ख्रीष्टको मण्डलीको बदनाम गर्नेछन् र कसैले पनि यीशुलाई विश्वास गर्ने छैन। यसकारण याद गर्नुहोस् मेरा प्रिय, हाम्रो कारणले गर्दा यीशुलाई महिमा अनि प्रशंसा हुनुपर्दछ। हामी यीशुको जीवनलाई हेर्छौँ, यीशु ख्रीष्टले कसरी आफ्नो जीवनबाट पिताको महिमा हुने काम गरे। यीशुको जीवनलाई हामी हेर्दा चाहिँ यीशुले भन्नुभयो, हे पिता, मेरो जीवनबाट मैले तपाईँको महिमा गरेको छु। यीशु पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर, उहाँ नि पवित्र आत्मा। यो कुरा म बारम्बार भन्छु, उहाँ नि त्रिएक परमेश्वर हुनुहुन्छ। तर उहाँले हामीलाई उदाहरण दिनको लागि, सिकाउनको लागि यीशुले हरेक कुरामा पितालाई अगाडि राख्नुभयो, परमेश्वरलाई अगाडि राख्नुभयो। अनि उहाँले बारम्बार भन्नुहुन्छ, म जे कुरा बोल्दछु पिताबाट बोल्दछु, म जे कुरा गर्दछु पिताबाट गर्दछु। यीशुले आफूबाट केही कुरा बोल्नु भएन। भन्नुको अर्थ कि उहाँले आफ्नो जीवनबाट पितालाई उचाल्नुभयो र पितालाई महिमा हुने कामहरू गर्नुभयो। अनि उहाँले स्पष्ट भन्नुभयो, क्रुसमा पनि उहाँ क्रुसमा टाङ्दा पनि उहाँले पिताको महिमा गर्नुभयो, तर क्रुसमा टाङ्नुभन्दा अगाडि पनि उहाँको जिउने शैली, उहाँको सेवकाईबाट पनि पितालाई महिमा हुने कामहरू गर्नुभयो। र संसारका सारा मानिसले हामी हेर्दछौँ कि येशू ख्रीष्ट भित्र चाहिँ पितालाई देखे अनि थाहा पाए कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। ठिक अहिलेको समयमा तपाईँ र मेरो जीवनबाट पनि मानिसले येशूलाई देख्न सक्नु पर्दछ। हाम्रो जीवनबाट चाहिँ येशूको महिमा हुने कामहरू हुनुपर्दछ मेरो प्रिय। अनि मात्रै हामी आफूलाई येशू ख्रीष्टमा धन्यको भन्न सक्दछौँ। अन्त्यमा यही भन्न चाहन्छु म, हामीले प्रभुलाई पाएको विश्वास गरेको कति वर्ष भयो त्यो महत्त्वपूर्ण कुरा होइन, तर हाम्रो जीवनबाट अहिलेसम्म हाम्रो कारणले गर्दा अरू मानिसले परमेश्वरलाई महिमा दिए कि दिएनन्, हाम्रो जीवनबाट परमेश्वरलाई महिमा र मान सम्मान हुने कामहरू भए कि भएन, त्यो कुरा हामीले आफूलाई जाँच्नुपर्ने छ। हाम्रो कारणले गर्दा कतै के कुनै विश्वासी मण्डलीमा आउन त छोडेन, हाम्रो कारणले गर्दा कतै येशू ख्रीष्टको बदनाम र निन्दा हुने काम त भएन, हाम्रो कारणले गर्दा कतै मण्डली त फुटेन, हाम्रो कारणले गर्दा कुनै विश्वासीलाई, कुनै मण्डलीलाई र कसैलाई ठेस लाग्ने काम त भएन। यो कुरा हामीले आफूलाई जाँच्नुपर्नेछ। यो कुरामा प्रेरित पावलले एकदम विचार पुर्याउँथे। प्रेरित पावलले परमेश्वरको महिमा हुने काम पुरा रूपले गर्थे अनि यहाँसम्म कि कुनै विश्वासीलाई र मण्डलीलाई ठेस नलागोस् भन्ने कुरामा एकदम सतर्क रहन्थे। र हामी पनि सतर्क रहनु पर्दछ कि हाम्रो कारणले गर्दा मण्डलीलाई ठेस नलागोस्, हाम्रो कारणले गर्दा कुनै समस्या नहोस् र परमेश्वरको बदनाम नहोस्, यो कुरामा याद गर्नुपर्ने छ। त्यसकारण हाम्रो कारणले गर्दा केवल येशूलाई महिमा होस्, हाम्रो कारणले गर्दा मण्डलीमा हेर्नुहोस् है विश्वासी आउन थालोस्, हाम्रो कारणले गर्दा कसैलाई पनि ठेस नलागोस्। हामी एकदम सतर्क रहौँ र तपाईँ र मसँग परमेश्वरको जीवित वचन छ बाइबल, अध्ययन गर्नुहोस् र यो परमेश्वरको वचनले पनि यही सिकाउनुहुन्छ कि हामीले उहाँको महिमा गर्नुपर्दछ, येशूको महिमा गर्नुपर्दछ, येशूको प्रशंसा गर्नै पर्दछ। यसकारण अरूले के गर्छ, अरू विश्वासी कस्तो छ भन्दा पनि हामीले आफूले आफूलाई जाँचौँ र हामीले निर्णय गरौँ कि येशू, म निर्णय गर्दछु कि मेरो कारणले गर्दा अरू मानिसले पनि तपाईँको महिमा गर्नेछन्। अब यो काफी छैन कि हामीले मात्रै परमेश्वरको महिमा गर्ने, मैले मात्रै परमेश्वरलाई उचाल्ने काफी छैन, तर अब हामीले आफ्नो जीवनबाट र हाम्रो कारणले गर्दा अरू अरू मानिसहरूले पनि येशूको प्रशंसा चाहिँ गर्नै पर्दछ। म आजको वचन यहीँ राख्दछु। परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको वचनले अद्भुत तरिकाले कामहरू गर्नुहुन्छ। यसकारण म आजको मेसेजबाट यही भन्न चाहन्छु कि हामीले प्रशस्त मात्रामा येशू ख्रीष्टमा जिउँ र येशू ख्रीष्टको वचनलाई पछ्याउँ, तर हाम्रो कारणले गर्दा येशूलाई महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, म आजको मेसेज राख्दछु। सबलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्।